उहाँको बलात्कारपछि निर्ममतापूर्वक हत्या भएको छ र यी आमाको मनमा कति पीडा, कति चोट भरिएको होला दर्शकवृन्द, त्यो तपाईँ हामीले कल्पना गर्न पनि सक्दैनौँ सायद।
खान सक्नुहुन्न उहाँले।
खान सक्दैन।
भागीरथी गायब भएको दिनदेखि नै पानी पनि खानु भएको छैन।
आज 6 दिन हो गयो मैले खाना नखाया 6 दिन।
एक त उहाँ क्रियाकारी हुनुहुन्छ।
ज दिनबाट ऊ गएको
सम्हाल्नु, धेरै रुनुभयो तपाईँ, अब रुनुहुन्न, अब भागीरथीको न्यायका लागि लड्नुपर्छ।
बयाभित्र एक
के भन्नुभयो उहाँले?
उहाँले भन्नुहुन्छ चैतको महिना लाग्दैछ, उडाठुलो महिनाहरू लाग्दैछन्, सबको छोरीहरू आउलान्, मेरो छोरी कहाँबाट फर्केर आउँछ, मेरो सहारा टुट्यो, म के गरौँ।
आज हत्या भएको, उनको बलात्कार भएको 5 दिन बितिसक्यो दर्शकवृन्द, तर अझै पनि जबकि बलात्कारी धेरै टाढाको पनि होइन, हत्यारा धेरै टाढाको पनि होइन, अझै पनि अपराधी पत्ता लाग्न सकेको छैन। हाम्रै नेपालमा छोरी राष्ट्रपति छिन्, तर यो घटनालाई लिएर एक शब्द हाम्रो राष्ट्रपतिज्यूबाट सम्बोधन भयो त?
इसो गरी गयो मलाई त दुश्मन। तँलाई जसरी म झुद्दु लार्यौँ, जसरी म रुन लार्यौँ, झुद्दु लार्यौँ, रात रात दिन दिन हो रहेछ म खिलेका। तसरी तँलाई मेरा हातबाट मैले मारेँ, मार्दु खोज्छु लार्यौँ। मेरो गेदो पिठा लग्या दिन बारेमा गएको नान बसी बनाउलो, छमास बनाउलो। त घर थाहा ए बाप्पा इजिया मुख बोली भोलिभर छाड्किएको हो त दुश्मनले मेरा छौना कि तसी डाकुली डला ती भित्रका भरि कपडा चन किताब चन म कहिले आज 6 दिन हो गया खाना पकाउन, आज 6 दिन हो गया मेरा पेट जर बन्न गया खाना पकाउन ददेउन
आमा सम्हाल्नु, आफूलाई सम्हाल्नु। के भन्नुहुन्छ उहाँले?
उहाँले भन्नुहुन्छ कि मेरो छोरो मेरो श्रीमान भेट्नुभयो, मेरो छोरो क्यास क्रिया गर्ला, छमासी वर्षेकी बनाउला भनेर भारत गएको थियो।
गयो मेरो गेदो।
मेरो छोराले जाने बेला भनेको थियो, बहिनी म घर नआउँदासम्म यस्तै दिन हाम्रो नरहला, हाम्रो दिन परिवर्तन होला, म घर नआउँदासम्म आमालाई सम्हालेर बस्नु, आमाको ख्याल गर्नु, हाम्रो आमा यस्तो हुनुहुन्छ, हाम्रो आमा कुनै दिन बौलाउन बेर लाउनुहुन्न, आमालाई सम्हाल्नु भनेर गएको छोरा। बहिनीले भन्थे होइन दाइ चिन्ता नगर्नु, म सन्जेल, म हजुरको सहारा छु, म हजुरको दोस्रो भाइ हुँ, म बहिनी होइन भनेर सहारा दिनु। मेरो बहिनी यस्तो भयो भनेर मेरो छोरीलाई यस्तो भयो, म के गरौँ, मैले खाना नखाएको कति दिन भयो, खाना पकाउँछु, म कसको लागि पकाउँ, के गरौँ, को छ मेरो। जसरी उसले मेरो छोरीलाई यसो हत्या गर्यो, म मेरै हातले उसको त्यस्तो हत्या गर्न चाहन्छु, तब म र मेरो छोरीको आत्मा शान्त हुन्छ, नत्र हुँदैन भन्नुहुन्छ।
प्रभात खाना पकाएर राख्यो
आमा, आमा
पकाएर राख्यो भात मैले तेस्रो दिन बाकरा दिए
सुन्नु,
के भन्नुभयो?
खाना पकाएर राख्यो मैले बसा हाल्यो पऱ्यो
खाना पकाउँछु गोठ लगेर गाई बाख्रालाई दिन्छु, खाना पकाउँछु गोठ लगेर गाई बाख्रालाई दिन्छु, म के गरौँ।
झट्टा सेवा भन्यो मैले हजुर मम्मी म एक घडी आयो भनेर स्कुल गयो मेरो छोरा।
स्कुलबाट आएर माथि मिलमा दाना लगेर जालास गहुँ पिसाउन भनेर स्कुल पठाएको छोरी घर त के फर्किन पायो र उसले।
3 दिन तक भात दिएकोमा रह्यो, 3 दिन त दुश्मनलाई म तसरी मार्दु खोज्छु लार्यौँ जहाँसम्म ल हुन्छ मेरो छौना जेन जिन्दगी त गयो गयो आउने केही हो रे। त निसम्म त त्यो लास त होइ परिरहन्छ त म के जाने हो लास।
के भन्नुभयो?
मेरो छोरीको त मृत्यु भयो भयो, म जिउनु मुख त अब उसको देख्न पाउँदैन। जसले उसलाई त्यसरी मार्यो म उसको लास देख्न चाहन्छु, बढी मेरो मनमा केही पनि छैन भन्दै हुनुहुन्छ।
उहाँले अघि भन्नुभयो खाना पकाउँछु अनि गाई बाख्रा लगेर दिन्छु भनेर, खाना नसकेर आफूले।
गाई बाख्रालाई लगेर दिन्छु, खान सक्नुहुन्न उहाँले।
खान सक्दैन।
भागीरथी गायब भएको दिनदेखि नै पानी पनि खानु भएको छैन।
आज 6 दिन हो गयो मैले खाना नखाया 6 दिन।
एक त उहाँ क्रियाकारी हुनुहुन्छ, त्यहाँमाथि उहाँले खाना नखाएको आज 6 दिन भइसक्यो।
ज दिनबाट ऊ गएको थियो कल पकाउँ तैँले त्यहाँ उभा हुन्थ्यो म पकाउँथ्यौँ खान्थ्यौँ पकाउँ कल म
दुइटै आमा छोरी थियौँ, म खाना पकाउँथेँ, सानो भयो भने मेरो छोरी खान्थे अनि म पनि खान्थेँ।
पकाउन कजे
हामीहरू छोराको लागि कुरेर बसिरहेका थियौँ, अब हामीहरू के गरौँ भन्छे।
ददिउन आए भन्न ए बगा भन्न नाइ मेरो चेलीको नौ बगा हराग्यो
आमा,
मेरो छौना कि उमल्लो
एउटा आमाको मन यस्तो भइरहेको छ, हजुरहरू हेरिदिनु,
मेरा छौनाका गोडालो सेता गला जानु माटा पुऱ्याउने 2 दिन तक किरमुला लागिरहेका
यो आमाको ज्यान जान ढिला छैन अब।
आमा, आमा, नरुनु आमा, नरुनु, नरुनु, सम्हाल्नु आफूलाई, आफूलाई सम्हाल्नु, सम्हाल्नु।
धेरै रुनुभयो तपाईँ, अब रुनुहुन्न, अब भागीरथीको न्यायका लागि लड्नुपर्छ।
बयाभित्र
के भन्नुभयो उहाँले?
उहाँले भन्नुहुन्छ चैतको महिना लाग्दैछ, उनाठलो महिनाहरू लाग्दैछन्, सबको छोरीहरू आउलान्, मेरो छोरी कहाँबाट फर्केर आउँछ, मेरो सहारा टुट्यो, म के गरौँ, त्यस्तै भन्नुहुन्छ। के भन्नु नि, एउटा आमाको मन आफ्नो छोरीमाथि आफ्नो आँखा अगाडि यस्तो हुँदा कति रुन्छ होला, कति तडपिन्छ होला। हजुरहरू आफै सोच्नु, के भन्नु छ त्योमा।
जिउनो मान्छे त धेकिन लाछ भने ऊ कन आया आज भने आज 6 दिन हो गया कनाउन लाएर।
आमा, तपाईँको छोरीको बलात्कार भयो, उहाँको हत्या भयो होइन, यो मान्छे चाहिँ नजिकैको जस्तो लाग्छ तपाईँलाई, टाढाको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ त आमा?
अब के जानु, टडा भयो त्यो दोष नेचको हो, नेचको हो भने जो लाग्ला छ चढाएको को आयो अरे तसिया मार्दा रेखा
के भन्नु?
नजिकैको जस्तो लाग्छ, टाढादेखि मान्छेहरू त्यति त्यहाँ जङ्गलमा त्यस्तो अवस्थामा को आयो होलान्, कसले त्यसरी हेरिराखेको थियो होला, नजिकैको हुन् जस्तो लाग्छ भन्दै हुनुहुन्छ।
भन्नु हो र अब के जानु,
कोही त्यस्तो तपाईँलाई शङ्का लागेको कोही छ? छैन, कसैमाथि शङ्का छैन।
के न भन्थे
दर्शकवृन्द, यी वृद्ध आमा जसको जीवनमा ठुलै चोट, आफ्नै जीवन साथी गुमाएको, आफ्नै श्रीमान गुमाएको, उहाँले 1.5 महिना पनि बितिसकेको छैन।
के।
यतिकैमा घरमा रहेकी एकमात्र छोरी, एकमात्र सहारा भागीरथी, जसलाई हुर्काएर 17 वर्षको बनाइसक्नु भएको थियो, उहाँ पनि अहिले यो संसारमा हुनुहुन्न। उहाँको बलात्कारपछि हत्या, निर्ममतापूर्वक हत्या भएको छ र यी आमाको मनमा कति पीडा, कति चोट भरिएको होला दर्शकवृन्द, त्यो तपाईँ हामीले कल्पना गर्न पनि सक्दैनौँ सायद। थोरै म पनि केही बोल्छु, म पनि केही भन्छु भन्नुभयो उहाँले र उहाँको कुरालाई तपाईँहरूमाझ राखे र आफ्नी छोरीको न्यायका लागि उहाँले भिख मागिरहँदा सम्बन्धित निकायले यसतर्फ ध्यान दियोस्। हाम्रै नेपालमा छोरी राष्ट्रपति छिन्, तर यो घटनालाई लिएर एक शब्द हाम्रो राष्ट्रपतिज्यूबाट सम्बोधन भयो त? हाम्रा देशका राष्ट्रनायक भनिनेहरू, देश निर्माता भनिनेहरू, देश बनाउँछु भनेर अहोरात्र सडकमा उत्रिरहेकाहरू के यो विषयमा केही बोले त? कसैलाई सत्ताको लोभ छ, कसैलाई सत्ता खोसिएला भन्ने डर छ। उनीहरू आफ्नै राजनीतिक किचलोमा होमिएका छन्। उनीहरूलाई देश र जनताको केही चिन्ता छैन। निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, न त्यसको अपराधीहरू पत्ता लागे। अहिले यहाँ भागीरथी बहिनी आज हत्या भएको, उनको बलात्कार भएको 5 दिन बितिसक्यो दर्शकवृन्द, तर अझै पनि जबकि बलात्कारी धेरै टाढाको पनि होइन, हत्यारा धेरै टाढाको पनि होइन, अझै पनि अपराधी पत्ता लाग्न सकेको छैन। यसरी दिन प्रतिदिन यो घटना बढ्दै जाने हो भने हाम्रा देशका चेली बेटीहरू कहाँ सुरक्षित हुने, कुन ठाउँमा सुरक्षित हुने, उनको मनमा के बित्छ? र यो घटनाको अपराधी यदि छिटोभन्दा छिटो पत्ता लाग्न सकेन भने अपराधीहरूलाई झनै प्रश्रय मिल्नेछ, यस्ता अपराधका गतिविधिहरू झनै बढ्नेछन् र यो घटना पनि यत्तिकै निर्मला पन्त जस्तै गरी दब्नेछ, लुक्नेछ। तर हामी त्यो चाहँदैनौँ। हामी काठमाडौँदेखि यहाँ आउनुको कारण त्यही हो, भागीरथी बहिनीले न्याय पाओस्। भागीरथी बहिनीको न्यायका लागि हामी आवाज बुलन्द पार्न यहाँसम्म आएका छौँ। दर्शकवृन्द, यसलाई कुनै अन्यथा रूपमा नलिनुहोला। हामी यस घटनाक्रममा रहेर अन्य फलोअपका भिडियोहरू पनि सार्वजनिक गरि नै रहनेछौँ। हामीसँगै रहनुहोला।